विक्रमसम्म 2072 सालको भूकम्पले नेपालमा हजारौंको ज्यान लिनुका साथै थुप्रै घाइते भएका छन् भने महामारी विपदले गरेको भौतिक क्षतिको त लेखाजोखा गर्न अझै पनि गाह्रो छ। तर विपदपछिको पत्रकारिता भूमिका भने महत्त्वपूर्ण हुने सरकारवाला निकायले बताएका छन्। क्रियाशील पत्रकार महिलाले शुक्रबार काठमाडौँमा गरेको विपदपछिको पत्रकारिता कार्यक्रममा सहभागीहरूले विपदका बेला पत्रकारहरू आफै पीडित भएर पनि भूकम्पको समयमा समाचार सम्प्रेषणको काम क्रियाशील रूपमा लागि परेर गरेको बताएका हुन्। तर भइपरि आउने त्यस्ता विपदका बेला तालिम लगायत सही मार्ग निर्देशनको अभावमा पत्रकारहरूले निकै अप्ठ्यारो र जोखिमको सामना गर्नु परेको रेडियो नेपालकी कार्यक्रम प्रस्तोता रुकमणी पोखरेलले बताउनुभयो। विपदपछिको पत्रकारिता गर्दा पत्रकारले विभिन्न सङ्घ संस्था तथा सरकारले प्रदान गरेको भन्दा पनि छुट्टै सूचना सङ्कलन गर्ने रणनीति तयार पार्नुपर्ने र बाँडिएका सूचना सामग्रीहरूलाई सङ्ख्यामा मात्र सीमित नराखी विपदबाट बाँचेका व्यक्तिहरूमा पर्ने असर न्यूनीकरणका विषयमा पत्रकारले ध्यान दिनुपर्ने गोरखापत्रकी राधा चालिसेले बताउनुभयो। विभिन्न बिटमा रहेर काम गरिरहेका पत्रकारहरूले पनि विपदका बेला क्रियाशील भएर कलम चलाएर महत्त्वपूर्ण भूमिका खेलेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा मिडिया विज्ञ भुवन केसीले बताउनुभयो। कार्यक्रममा बोल्दै विपदका बेला टेलिभिजन भन्दा नि रेडियोले सबैभन्दा छिटो सूचना प्रवाहमा भूमिका खेलेको बताउनुभयो। मिडिया विज्ञ केसीले विपदका बेला नेपाली मिडियाले आफ्नो क्षमता अनुसार सूचना प्रवाह गरेको बताउनुभयो।
भूकम्पपछि चाहिँ नेपाली मिडियाले एउटा राम्रो के गर्यो भने आफ्नो जुन क्षमता छ त्यो अनुसार चाहिँ अब यो काठमाडौँमा अनि त्यसपछि भूकम्प प्रभावित जति क्षेत्रमा चाहिँ त्यहाँबाट सूचनाहरू दियो। सूचना दिनमा नेपालको मिडियाको एकदमै राम्रो छ। तर अब त्यसरी सूचनाहरू दिँदाखेरि चाहिँ के हुन्छ भने विभिन्न पक्षको सूचना दियो, त्यो राम्रो पक्ष भयो। तर कति बेला समस्या देखियो भने चाहिँ जुन पब्लिकलाई डेलिभरी गर्ने कुरामा गभर्मेन्टको भूमिका, पोलिटिकल पार्टीको भूमिका, विदेशी निकायहरूको भूमिका के छ भन्ने कुरालाई त्यति सिरियसली हेरिएन। एक अर्को चाहिँ यो विपदपछिको एउटा साइकल हुन्छ, त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ अब तपाईँले राहत र उद्धारको कुरा हुन्छ, त्यसपछि टेन्ट अथवा तिरपालमा राख्ने कुरा हुन्छ, त्यसपछि अस्थायी आवासमा राख्ने कुरा हुन्छ, त्यसपछि बल्ल थायी अथवा पर्मानेन्ट हाउसमा राख्ने कुरा हुन्छ। त्यो साइकललाई पुरा बुझेर अनि त्यसपछि हाम्रो चाहिँ जुन भूकम्पको क्षति कति हो, अनि त्यसपछि हाम्रो राज्यको चाहिँ क्षमता कति हो, स्थानीय तहको क्षमता, सबै डाइमेन्सनहरूमा हेरिएन। परिणाम एकदमै छिटो खोजियो अनि डेलिभरी कम भएको हुनाले अलिक क्रिटिकल पक्षबाट त आयो। त्यसलाई हामीले सकारात्मक रूपमा लिँदाखेरि स्टेटलाई अथवा स्टेटका संरचनालाई काम गर्नलाई चाहिँ सहयोग पुऱ्यायो। तर पब्लिकमा के भयो भने चाहिँ हामीलाई सरकारले दिएन अथवा सरकारका अङ्गहरूले दिएन भन्ने जुन स्थापित भयो त्यो चाहिँ मिडियाको त्यति राम्रो भएन। मिडियाले के देखाउनु पर्ने हुन्छ भने हाम्रो खास डिजास्टरको भोल्युम चाहिँ यति हो, यहाँ चाहिँ स्टेटले यति गर्न सक्छ, अनि त्यसमा चाहिँ पब्लिकको भूमिका यो हुन्छ, सिभिल सोसाइटीको यो हुन्छ, अन्तर्राष्ट्रिय समुदायको यो हुन्छ भनेर हामीले सबै कुराहरू हेर्नुपर्ने हुन्छ।
क्रियाशील पत्रकार महिलाले विगत लामो समयदेखि महिला पत्रकारका अवस्था र चुनौती विषयमा बहस अन्तर्क्रिया गर्दै आएको छ। पछिल्लो समय पत्रकार महिलाको संख्यामा मात्र विकास भएकाले गुणात्मक विकाससँगै राजनीतिक विषयमा पनि रिपोर्टिङ गर्ने पत्रकार महिलाको आवश्यकता रहेको संस्थाका अध्यक्ष अमिका राज थलाले बताउनुभयो।
हाम्रो स्थापना काल सन् 2006 मा हो। त्यति बेलादेखि नै हामीहरूले तिनवटा उद्देश्य लिएर अगाडि बढेको। एउटा चाहिँ नि पत्रकार महिलाहरूको सङ्ख्या बढाउनुपर्छ, क्षमता दक्षता बढाउनुपर्छ र पोलिसी लेभलमा अगाडि बढाउनुपर्छ भनेर हाम्रो उद्देश्य अनुसार नै हामीले काम अगाडि बढाउँदै आइरहेका छौँ। त्यसको लागि विभिन्न क्षेत्रमा तालिमहरू गर्दै आएका छौँ, विभिन्न ठाउँमा तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ र क्षमता दक्षता बढाउनको लागि एउटा त यही सन्डे क्लबमै पनि हामीहरूले अब साथीहरूको सहभागितामा छलफल गर्ने होइन, विभिन्न अनि रिसोर्स पर्सनहरूसँग बसेर काम अगाडि बढाउने त्यो काम गर्दै आइरहेका छौँ। त्यस्तै गरेर अब पोलिसी लेभलमा पनि अगाडि बढाउनको लागि भनेर हामीहरूले चाहिँ नि विभिन्न एडभोकेसीको काम गर्दै आइरहेका छौँ। जस्तै कि अहिले भर्खरै पनि केही समय अगाडि अब यो ऐन बनाउने चरणमा छ सरकार पनि होइन, विभिन्न मिडिया सम्बन्धी। तर त्यसमा हामीहरूले हेर्दाखेरि चाहिँ त्यसमा पत्रकार महिलाहरूको सङ्ख्या त्यति पाएनौँ। नपाएकोले गर्दाखेरि त्यसमा चाहिँ अब संविधानमा सबै ठाउँमा 33% हुनुपर्छ भनेको छ, तर पत्रकार महिलाहरू त्यो सङ्ख्यामा छैनन्।
कार्यक्रममा लामो समय पत्रकारितामा सक्रिय रहेका पत्रकार महिलाले विपदपछिको पत्रकारितामा आआफ्ना अनुभव, सफलता र चुनौतीका कुरा सुनाउँदै समाज रूपान्तरण र चेतना फैलाउन मिडियाको ठूलो हात रहने कुरामा जोड दिएका छन्।